यो मेरो आफ्नै सङ्गीतमा गाएको गीत हो। यहाँ सबैको नाम मलाई थाहा छैन, यहाँलाई अन्यथा नलिदिनु होला। र एकछिन चाहिँ यो गीत सुनौ, म दुई चरणमा यहाँलाई गीत सुनाउँछु। यो गीतपछि अलि पछाडि नाच्ने पनि हो। मेरो दिदी सपना गाहा आज दोहोरी गाउनको लागि नेपालदेखि न्यु खोज्दै आउनुभएको छ। हाम्रो गुल्मीको मुसिकोटमा घम्सा घम्सी परेको थियो, त्यहाँ हारजित भएको छैन, आज यहाँ हारजित हुन्छ। अनि हाम्रो बिना बहिनी पनि हुनुहुन्छ। हामी दोहोरी गाउनेछौँ, तपाईँहरू धैर्यसँग बस्दिनुहोस् प्लिज। मुस्ताङको स्याउको यो साउन्ड अलिकति बढाइदिनुहोस्, सबैको ताली चाहन्छु है म। साउन्ड अलिकति बढाइदिनुहोस्। Okay, thank you. मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त नेपालमै रमाउँछन्, हुने खानेहरू त नेपालमै रमाउँछन्, दुबईमा रामबहादुर दाई एक्लै लड्दैछ, दुबईमा श्यामबहादुर दाई एक्लै लड्दैछ। टनकपुर हाम्रै हो, कालापानी हाम्रै हो, टनकपुर हाम्रै हो, कालापानी हाम्रै हो, ताप्लेजुङमा खबरदारी लड्नै पर्ने हो। अघि बढौँ नेपाली, त्यो नेपाल हाम्रै हो, अघि बढौँ नेपाली, त्यो नेपाल हाम्रै हो, एक दिन त सबैले मर्नै पर्ने हो, एक दिन त सबैले मर्नै पर्ने हो। मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त नेपालमै रमाउँछन्, दुबईमा वेद प्रसाद एक्लै लड्दैछ, दुबईमा नारायण दाई एक्लै लड्दैछ। Thank you. मैले एकचोटि यहाँलाई नेपाल सम्झाउने कोसिस मात्रै गरेको हुँ। अब एउटा गीत म यहाँहरूमाझ राख्न चाहन्छु। तपाईँहरू धेरैजसो रहरले होइन बाध्यताले यो चर्को घाममा, यो मरुभूमिमा पसिना बगाइराख्नु भएको छ। तपाईँहरूको कति सपनाहरू होलान्, कति लक्ष्यहरू होलान्। कसैले बुटोलमा घर बनाउने, कसैले रामपुरमा घर बनाउने, कसैले काठमाडौँमा घडेर किन्ने, कसैले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउने, कसैले आफ्नो बाबुआमालाई सुख दिएर पाल्ने, कति सपना बोकेर तपाईँहरू विदेश आउनुभएको छ। एकचोटि तपाईँले आफ्नो आमालाई सम्झिनुहोस्, आफ्नो गाउँलाई सम्झिनुहोस्, साथीभाइलाई सम्झिनुहोस्, बुवालाई सम्झिनुहोस्। यहाँ धेरै साथीहरू, मेरा साथीहरू, रामपुरकै भाइहरू मैले देखिराखेको छु। उहाँको घर परिवारले उहाँलाई कति सम्झिनु भएको छ। तपाईँहरूको आमाले भन्दै हुनुहुन्छ, मेरो छोरो परार साल आउँछु भन्यो, आएन। दसैँमा आउँछु भनेको थियो, त्यति बेला पनि ढाँट्यो। तिहारमा पनि आएन। 74 सालको नयाँ वर्षमै आउँछु आमा नरही बस्नु भनेको थियो, तर आएन। मेरो छोरो कहिले आउँछ? तपाईँको आमाले धेरै सम्झिराख्नु भएको छ, तर आमालाई थाहा छैन तपाईँहरूको बाध्यता के छ। यहाँ मैले धेरै साथीहरूसँग यही विषयमा पनि कुरा गरेँ। यहाँबाट छोरोले भन्दैछ, आमा आउने मन थियो, म मिलेर नआएको होइन, मन नलागेर नआएको होइन, मेरो बाध्यता छ। जुन कम्पनी भनेर आएको थिएँ आमा, त्यो कम्पनी पनि परेन आमा। जति तलब भनेर आएको थिएँ आमा, त्यति तलब पनि पाइनँ आमा। जुन सपना देखेर आएको थिएँ आमा, त्यो सपना पुरा नहुने भयो आमा। तर आइ त हालेँ, तिमी नरोइ बस। नेपाल आउने टिकट काट्ने पैसा पुग्ने बित्तिकै म फर्केर आइहाल्छु आमा। बरु एक छाक खान्छु, तिम्रै काखमा रमाउँछु, च्यातिएको लाउँछु, त्यही गाउँमा रमाउँछु आमा। अब म विदेश बस्दिनँ आमा, तर एकछिन नआत्तिए आमा, आइ त हालेँ, दुई चार पैसा कमाउँछु आमा। यहाँ यसो भन्ने धेरै छोराहरू छन् आमा।